सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिको विषय भावी प्रधान न्यायाधीश को बन्ने भन्ने विषयसँग जोडेर आउने गरेको छ। वास्तवमा सर्वोच्च अदालतको न्यायाधीश बन्ने हो, प्रधान न्यायाधीश नियुक्ति हुने होइन। अब न्यायाधीश बन्नका लागि योग्य, दक्ष र क्षमतावान व्यक्ति जानुपर्छ भन्ने बार एसोसिएसनको माध्यम मान्यता हो। अब यसमा बार एसोसिएसनको विगतको कार्यकारी परिषदको बैठक, राष्ट्रिय सम्मेलन, भेला र बैठकहरूमा र हाम्रो लिगल फ्रेटर्निटीमा एउटा बहस चाहिँ के आएको छ भने सर्वोच्च अदालतको न्यायाधीशको पदावधि तोकिनुपर्छ भन्ने एउटा बहस आएको छ। यो बहसलाई मैले दुईटा कोणबाट हेरेको छु। एउटा भावी प्रधान न्यायाधीश बनाउने गरी न्यायाधीशहरू नियुक्ति हुने एउटा प्रचलन अभ्यास सुरु भयो भन्ने कुरा। अर्को क्याडरबाट आएका जजहरू चाहिँ अनुभवी, उमेरले पाका हुने र लयरबाट गएको अथवा प्रशासनबाट, कर्मचारी तन्त्रबाट गएको चाहिँ त्यो चाहिँ फ्रेस आउने, त्यसले गर्दाखेरि एक खालको चाहिँ हेजिटेसन जजेसहरूमा भएको भन्ने कुरा चाहिँ नआएको होइन। तर मूल कुरा चाहिँ के हो भने संसारकै अभ्यासलाई हेर्ने हो भने उमेर, अनुभव र क्षमता तिनटै कुराको संयोजन न्यायाधीशका लागि जरुरी छ। पहिलो कुरो त उसको इन्टिग्रिटी, पहिलो कुरो उसको इन्टिग्रिटी हो, उसको चाहिँ निष्ठा, उसको विश्वसनीयता पहिलो कुरो हुन्छ। दोस्रो कुरो उसको क्षमता हुन्छ र तेस्रो कुरो उसको वरिष्ठता हुनुपर्छ न्यायाधीश नियुक्तिमा। यो आम रूपमा मान्यता हो। र हामी कहाँ यो अभ्यासलाई अगाडि बढाइरहँदाखेरि हाम्रो समुदायमा, कानुन व्यवसायको समुदायमा यो बारेमा बहस भएको छ र यसलाई हाम्रो गत राष्ट्रिय सम्मेलनले पनि के भन्यो भने यो बारेमा रिभ्यू गर्ने, यति नै वर्ष भनेर नतोक्ने र अब हामी यसका लागि संविधान पनि संशोधन गर्नु जरुरी छ। संविधान संशोधनको पनि एजेन्डा आएको हुनाले आगामी दिनमा संविधान संशोधनको एजेन्डामा यो विषयले प्रवेश पाउनुपर्छ भन्ने बार एसोसिएसनको राष्ट्रिय सम्मेलनले प्रष्ट दिशानिर्देश गरेको छ र यो विषयमा बार एसोसिएसनभित्र अझ थप घनीभूत छलफलको आवश्यकता छ र यसलाई दुईटै कोणबाट, एउटा क्षमताको हिसाबले, एउटा अनुभवको हिसाबले, एउटा निष्ठाको हिसाबले, तिनैवटा कोणबाट चाहिँ न्यायाधीशको नियुक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।